ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचनामृत, 5 अगस्त 1882। श्री रामकृष्ण ज्ञान योग अथवा वेदांत विचार। विद्यासागर बड़े विद्वान हैं। जब संस्कृत कॉलेज में पढ़ते थे तब अपनी श्रेणी के सबसे अच्छे छात्र थे। हर एक परीक्षा में प्रथम होते और स्वर्ण पदक आदि अथवा छात्रवृत्तियां पाते थे। होते होते वे संस्कृत कॉलेज के प्रधान अध्यापक तक हुए थे। संस्कृत व्याकरण तथा काव्य में उन्होंने विशेष ज्ञान प्राप्त किया था। स्वयं के प्रयत्न से अंग्रेजी सीखी थी। विद्यासागर किसी को धर्म शिक्षा नहीं देते थे। वे दर्शनादि ग्रंथ पढ़ चुके थे। मास्टर ने एक दिन उनसे पूछा, आपको हिंदू दर्शन कैसे लगता है, कैसे लगते हैं? उन्होंने जवाब दिया, मुझे यही मालूम होता है कि वे जो चीज समझाने गए उसे समझा न सके। वे हिंदुओं की भांति श्राद्धादि सब धर्मानुष्ठान करते थे, गले में जनेऊ धारण करते थे, अपनी भाषा में जो पत्र लिखते थे उनमें सबसे पहले श्री श्री हरि शरणम यह ईश्वर वंदनात्मक वाक्य लिखते थे। मास्टर ने और एक दिन उनको ईश्वर के विषय में यह कहते हुए सुना, ईश्वर को कोई जान तो सकता नहीं, फिर करना क्या चाहिए? मेरी समझ में हम लोगों को ऐसा होना चाहिए कि यदि सब कोई वैसे हों तो यह पृथ्वी स्वर्ग बन जाए। हर एक को ऐसी चेष्टा करनी चाहिए कि जिससे जगत का भला हो। विद्या और अविद्या की चर्चा करते हुए श्री रामकृष्ण ब्रह्म ज्ञान की बात कर रहे हैं। विद्यासागर बड़े पंडित हैं, शायद षड्दर्शन पढ़कर उन्होंने देखा है कि ईश्वर के विषय में कुछ भी जानना संभव नहीं है। अब यो कुरा जुन आयो नि, यो मास्टर महाशय महेन्द्रनाथ गुप्त उहाँले लेखिरहनु भएको कुरा हो। ठाकुरलाई त यो सबै कुराहरू थाहा छैन। विद्यासागरको मनको भाव के हो त्यो ठाकुरलाई त बाहिरबाट त थाहा छैन नि त। भित्र अन्तर्यामी रूपमा थाहा हुन्छ कि हुन्न त्यो पछिल्लो कुरा हो, तर बाहिरबाट त कसैले विद्यासागरको के मत हो, कस्तो मत हो भनेर त भनेको त छैन। तर ठाकुरले जब अब उपदेश दिनुहुन्छ नि, विद्यासागरको भावको अनुसार नै उपदेश दिनुहुन्छ के, त्यो देखिन्छ हैन। मास्टर महाशयले यो कुराहरू लेख्नुभयो नि, विद्यासागरले अब पुरै षड्दर्शन पढेर भगवानलाई पाउन हैन, भगवानको विषयमा केही पनि जान्न सम्भव छैन। वेद हैन, पुराण आदि शास्त्रमा उनीहरूले ऋषिहरूले जो बुझाउन खोजे तर त्यसलाई ठिकसित जस्ताको तस्तै त भन्न सकिँदैन, बुझाउन सकेनन् जे भन्न खोजे भनेको के भगवानलाई जान्न, त्यस्तै किसिमको भाव ईश्वर चन्द्र विद्यासागरको। अब ठाकुरको उपदेश सुरु हुन्छ।
अनि अर्को विद्यासागरको भाव के छ यहाँ? भगवानलाई यस जान्न त सकिँदैन, तर हामीले के गर्ने भन्दा संसारमा राम्रो काम गर्ने जसले जगतको कल्याण होस्, त्यो भाव छ। अब ठाकुरको उपदेश कसरी सुरु हुन्छ? त्यही विद्यासागरको मनको भाव जस्तो छ त्यही अनुसार अगाडि उपदेश हुन्छ। हेर, ठाकुरलाई कसैले भनेको छैन यो। श्री रामकृष्ण, ब्रह्म विद्या और अविद्या दोनों के परे है, वह मायातीत है। ठाकुरले भन्नुभएको छ महामाया जगत जननी होइन, शक्ति जो ब्रह्म हो त्यही शक्ति हो भन्नुभएको छ नि त। त्यो शक्तिलाई महामाया पनि भन्न सकिन्छ। त्यो महामाया किन भनेको भन्दा उहाँले दुईटा मायाद्वारा, दुई प्रकारको मायाद्वारा यो सृष्टि स्थिति प्रलयको काम चलिरहेको छ। त्यो के हो भन्दा एउटा विद्या माया, अर्को अविद्या माया द्वारा संसारमा सबै कुरा भइरहेको छ। विद्या मायाद्वारा मान्छेले मोक्षको लागि प्रयत्न गर्छ भने अविद्या मायाद्वारा बन्धनतिर जान्छ। ठ्याक्कै त्यही कुरा अब ब्रह्म विद्या र अविद्या दुईटै भन्दा पर हुनुहुन्छ, मायातीत हुनुहुन्छ, मायाको अतीत, माया बियोन्ड, which transcends Maya. Transcendental भनेको त्यही हो, मायालाई ट्रान्सेन्ड गर्ने, मायातीत होइन। अब इस जगत में विद्या माया और अविद्या माया दोनों है, ज्ञान भक्ति भी है और साथ ही कामिनी कांचन भी है। अब ज्ञान भक्ति भनेको विद्या माया दुइटै माया हो, ज्ञान भक्ति पनि माया हो, ज्ञान पनि माया हो। कामिनी काञ्चन पनि माया हो। माया भन्दा माथि उठ्नलाई त विज्ञानी हुन पर्यो। सत भी है और असत भी, भला भी है और बुरा भी, परन्तु ब्रह्म निर्लिप्त है। तर ब्रह्म निर्लिप्त छ, सबै ब्रह्ममा भइरहेको छ, तैपनि ब्रह्म निर्लिप्त छ। सूर्यको प्रकाशले सबै कुरा भइरहेको छ, तर सूर्य निर्लिप्त छ। बुझ्नु? त्यो भएन भने फेरि केही पनि हुँदैन। सबै कुरा ब्रह्मको कारणले नै भइरहेको छ, ब्रह्म छ भनेर नै, ब्रह्मले गर्दा, तर ब्रह्म निर्लिप्त छ। भला बुरा जीवों के लिए है, सत असत जीवों के लिए, वह ब्रह्म को स्पर्श नहीं कर सकता। पछि ठाकुरले भन्नुहुन्छ होइन, यहीँ आउँछ होला, त्यही पनि यहीँ आउँछ ल। जैसे दीपक के सामने कोही भागवत पढ़ रहा है और कोही जाल रच रहा है, पर दीपक निर्लिप्त है। भागवत पढ्नलाई पनि दियो चाहियो, प्रकाश चाहियो होइन। अब त्यही सूर्यको प्रकाशमा या दियोको प्रकाशमा कसैले भागवत पढिरहेको छ, कसैले जाल रचिरहेको छ होइन, गर्न नहुने काम गरिरहेको छन्। दुइटै काम सूर्यको प्रकाश छ भनेर नै सम्भव छ। सूर्यको प्रकाश भएन भने त दुइटै काम सम्भव, राम्रो काम पनि सम्भव हुँदैन, नराम्रो काम पनि सम्भव हुँदैन। तर त्यसले के सूर्यलाई असर पार्छ? पर्दैन। सूर्य निर्लिप्त छ। र सूर्य भएन भने यो दुइटै हुँदैन, तर सूर्य निर्लिप्त छ। त्यसरी नै ब्रह्मको कारणले नै सबै कुरा हुन्छ, तर ब्रह्म निर्लिप्त छ। त्यो नभइकन केही पनि हुँदैन। ठाकुरले उदाहरण दिनुभयो, घरमा श्रीमान श्रीमती हुन्छन् होइन, कुनै एउटा चाडपर्व पूजा केही छ भने सबै काम चारैतिर दगुर्दै कसले गर्छ? श्रीमतीले, हो कि होइन? श्रीमान चाहिँ एक ठाउँमा बसेर हुक्का खाइरहेको हुन्छन्, केही काम गर्छन्? गर्दैनन्। एउटा ठाउँमा बसेको छन् होइन, एउटा सोफामा, आसनमा, अनि बसेर हुक्का खाएको छन्। काम कसले गरेको छ? सबै काम श्रीमतीले काम गर्छ, शक्ति हो कि होइन? तर सबै काम श्रीमानको उपस्थितिमा हुन्छ। ल यो गरेँ है, त्यो गरेँ है, अब यो गर्दैछु, त्यो गर्दैछु, सबै त्यहाँ भनेर गर्नुपर्छ, हो कि होइन? श्रीमानलाई भन्नु पर्यो नि त सबै, बुझ्यौ नि? तर श्रीमान निर्लिप्त भएर चाहिँ चिन्तारहित भएर, किनभने श्रीमतीले सबै हेरिरहेको छिन्, हुक्का खाँदै बसिरहनु भएको छ, उहाँलाई त्यति टेन्सन छैन, केही छैन। यता हे यो भएन त्यो भएन, चारैतिर काम गर्ने, दगुर्ने, काम गराउने सबै श्रीमतीले। तर श्रीमानको उपस्थिति बिना या उहाँको पर्मिसन बिना केही हुन्छ? हुँदैन, हो कि होइन? त्यस्तै ब्रह्मको उपस्थितिले गर्दा सबै कुरा सम्भव छ, तर ब्रह्म निर्लिप्त छ, बुझ्यौ नि? त्यस्तो त्यो उदाहरण पनि ठाकुरले अर्को ठाउँमा दिनुहुन्छ क्या श्रीमान श्रीमती। सांप में विष है, औरों को डसने से वे मर जाते हैं, पर सांप को उससे कोई हानि नहीं होती। अब माया ब्रह्ममा नै छ, तर ब्रह्मलाई छुन सक्दैन, केही असर हुँदैन, किनभने ब्रह्म र शक्ति त एउटै हो नि त, होइन? जो ब्रह्म हो त्यही शक्ति हो, त्यो ब्रह्ममा नै हो नि त माया त, त्योभन्दा बाहिर त होइन। समुद्रको होइन, त्यो विशाल समुद्र, त्यो जुन पानी छ त्यसैमा तरङ्ग छ नि त, पानी भएन भने तरङ्ग हुन्छ? हुँदैन। त्यस्तै माया त ब्रह्ममै छ, र ब्रह्मलाई त्यसको कुनै फेरि ब्रह्म त्योबाट फेरि निर्लिप्त छ। जसरी साँपमा विष छ, कसैलाई डस्यो भने त्यो मान्छे मर्यो होइन, तर उसैभित्र विष छ, तर उसलाई केही असर पार्छ? पार्दैन। ब्रह्ममा माया छ होइन, तर ब्रह्मको मायाद्वारा संसारको सृष्टि स्थिति प्रलय सबै काम भइरहेको छ, सबैलाई भ्रममा पारेको छ, कसैलाई मोक्षतिर लगेको छ, कसैलाई बन्धनतिर लगेको छ, तर ब्रह्म निर्लिप्त छ। जसरी साँपमा विष छ, तर त्यो विषले साँप आफू त मर्दैन, अरूलाई टोक्यो भने मर्छ, अर्को मान्छे मर्छ। ब्रह्म निर्लिप्त है, सांप में विष है, औरों को डसने से वे मर जाते हैं, पर सांप को उससे कोई हानि नहीं होती। ब्रह्म क्या है सो मुंह से नहीं कहा जा सकता। सभी चीजें झूठी हो गई है। वेद, पुराण, तंत्र, षड्दर्शन सब झूठे हो गए हैं, मुंह से पढ़े गए हैं, मुंह से उच्चारित हुए हैं, इसी से झूठे हो गए। पर केवल एक वस्तु झूठी नहीं हुई है, पर केवल एक वस्तु झूठी नहीं हुई है, वह वस्तु ब्रह्म है। ब्रह्म क्या है यह आज तक कोई मुंह से नहीं कह सका। संसारको सबै वस्तु हामीले केही चिज मुखमा लैयो भने जुठो भएन, मुखले छोएपछि ओठमा लाग्ने बित्तिकै ऊ जुठो भइहाल्यो, हो कि होइन? चोखो मानिन्छ। संसारको सबै वस्तु जुठा भए, किनभने वेद पनि जुठो भयो, किनभने वेद पनि मुखले उच्चारण गरियो, पढियो, होइन? यही ठाकुरले भन्नुहुन्छ, वेद, पुराण, तन्त्र, षड्दर्शन सब जुठे हो गए हैं, सबै जुठो भयो, किनभने मान्छेले पढे, मुखले उच्चारित भयो, मुखले स्पर्श गरियो, होइन? भनेपछि त्यो जुठो भयो। तर एउटै वस्तु संसारमा जुठो भएको छैन, त्यो के हो भन्दाखेरि ब्रह्म हो। किन भन्दा ब्रह्म के हो आजसम्म कसैले मुखले भन्न सकेको छैन, त्यसकारणले ब्रह्म अहिलेसम्म चोखो छ भनेको हाम्रो बाणीभन्दा पनि पर हो त्यो।
विद्यासागर मित्रों से, वाह, यह तो बड़ी सुंदर बात हुई, आज मैंने एक नई बात सीखी। यो सुनेर विद्यासागर अत्यन्तै खुसी हुनुभयो र कस्तो नयाँ तरिकाले व्याख्या गर्नु भन्नुभयो नि त ठाकुरले, होइन? संसारको सबै वस्तु जुठा भएको छन् तर ब्रह्म जुठो भएको छैन, किनभने ब्रह्म के हो आजसम्म कसैले मुखले वाणीद्वारा त्यसलाई भन्न सकेको छैन। श्री रामकृष्ण, एक पिता के दो लड़के थे। ब्रह्म विद्या सीखने के लिए पिता ने लड़कों को आचार्य को सौंपा। कुछ वर्ष बाद वे गुरु गृह से लौटे। आकर पिता को प्रणाम किया। पिता की इच्छा हुई कि देखें इन्हें कैसा ब्रह्मज्ञान हुआ। बड़े बेटे से उन्होंने पूछा, बेटा तुमने तो सब कुछ पढ़ा है, अब बताओ ब्रह्म कैसा है? बड़ा लड़का वेदों से बहुत से श्लोकों की आवृत्ति करते हुए ब्रह्म का स्वरूप समझाने लगा। पिता चुप रहे। जब उन्होंने छोटे लड़के से पूछा तो वह सिर झुकाए चुप रहा, मुंह से बात न निकली। तब पिता ने प्रसन्न होकर छोटे लड़के से कहा, बेटा तुम्ही ने कुछ समझा है, ब्रह्म क्या है यह मुंह से नहीं कहा जा सकता। अब यसलाई बुझाउनलाई जुन ब्रह्म वस्तु के हो, के वस्तु हो, यो वाणीद्वारा बुझाउन सकिँदैन, मुखद्वारा शब्दद्वारा यसलाई बुझाउन सकिँदैन। यो कुराको कसरी ठाकुरले व्याख्या गर्नुभयो भने, अब एउटा पिताको दुईजना छोरा रहेछन्। ती दुईजना छोराहरूलाई अब गुरुकुलमा ब्रह्म विद्या सिक्नको लागि गुरुको अब गुरुगृहमा पठाउनु भयो। अनि केही वर्ष उनीहरूले त्यहाँ पढे। त्यसपछि दुईजनै अब हाम्रो शिक्षा पुरा भयो भनेर घर फर्केर आए। शिक्षा पुरा भएपछि अनि बुवाले दुईजनालाई नै सोध्नुभयो। सबभन्दा पहिला ठुलो छोरालाई सोध्नुभयो, भन बाबु तिमीले के सिक्यौ ब्रह्मको विषयमा गुरुकुलमा? अनि उसले अब वेद, पुराण, शास्त्र, वेद इत्यादि पढेको, उसले वेदबाट धेरै कुराहरू अब उद्धरण गरेर उनले सुनाए, आवृत्ति गरे, धेरै श्लोकहरू पढे, वेदका मन्त्रहरू हैन सबै आवृत्ति गरेर ब्रह्म त यस्तो वस्तु हो, उस्तो वस्तु हो भनेर पितालाई बुझाउन थाले। बुझ्यो कि बुझेनौ? अनि पिताले के भन्नुभयो भन्दाखेरि केही पनि भन्नु भएन, चुप्प लागेर बस्नुभयो। त्यसपछि कान्छो छोरालाई सोध्नुभयो, अनि भन बाबु तैँले के सिकिस् गुरुकुलमा, तैँले ब्रह्मको विषयमा के सिकिस्, के बुझिस् भनेर जब सोध्नुभयो, आशुतोष ध्यानपूर्वक सुन। अनि सानो छोरा त चुप्प लागेर बस्यो, केही भनेन, एकदम केही भन्नै सकेन, चुप्प लागेर बस्यो। अब नबुझ्ने मान्छेले के भन्छ, नजान्ने मान्छेले, ए ठुलो छोराले त कत्रो ज्ञान प्राप्त गरेर आएछ, ए ब्रह्मको विषयमा त सबै उसलाई त कण्ठै भएछ, ए यो सानो छोरोलाई त केही पनि थाहा रहन्छ भनेर उल्टै सानो छोराले गाली खान्थ्यो होला, हो कि होइन? तर बाबा पनि त विद्वान हुनुहुन्थ्यो होइन। अब बाबाले के गर्नुभयो भने सानो कान्छो छोरालाई भन्नुभयो, तैँले नै केही, जसले केही पनि भनेन चुप्प लगाएर बस्यो त्यसैलाई भन्नुभयो, ब्रह्म के वस्तु हो तैँले नै केही भए पनि केही हदसम्म तैँले नै बुझेको रहेछस् भनेर सानो छोरालाई भन्नुभयो। जसले केही भनेन चुप्प लगाएर बस्यो, जसले वेद उपनिषद के केबाट सबै मन्त्रहरू श्लोकहरू आवृत्ति गरेर होइन सबै कुरा सुनाएर व्याख्या गर्यो, बाबाले केही पनि भन्नु भएन, चुप्प लगाएर बस्नुभयो, केही भन्नु भएन। तर कान्छो छोराले केही भनेन, चुप्प लगाएर बस्यो, तैँले ठिक ठिक बुझेको रहेछस्, केही हदसम्म तैँले बुझेको रहेछस् ब्रह्म के हो भन्ने कुरा। किनभने ब्रह्म के वस्तु हो यसलाई मुखद्वारा भन्न सकिँदैन। कुरा बुझ्यौ? हे आशुतोष सुन, तिमीलाई मैले भन्छु एउटा कुरा, होइन, कतिले भन्छ नि, ए मलाई त ब्रह्मज्ञान भएको छ, मैले त भगवान्लाई बुझेँ। जसले भन्छ नि मैले ब्रह्मलाई जाने, त्यसले ब्रह्मलाई जानेको छैन, बुझिहाल। जसले भन्छ मैले ब्रह्मलाई जानेको छु, त्यसले ब्रह्मलाई जानेको छैन। जसले जानेको छैन भन्छ अथवा चुप्प लगाएर बस्छ, त्यसले ठिक ठिक केही हदसम्म उसले बुझेको छ, जानेको छ। जानेको छु भन्नेले जानेको छैन, जानेको छैन भन्नेले नै जानेको। किनभने ब्रह्म के वस्तु हो? वाणीद्वारा त्यो वाक्य र मनको अतीत हो। नमो नमो प्रभु वाक्य मन अतीत, होइन? किन भनिन्छ हामीले रामकृष्णलाई त्यो ब्रह्म स्वरूप भनेर, ब्रह्मकै स्वरूप भनेर हामीले आरती गाउँदा के भनिन्छ? नमो नमो प्रभु वाक्य मन अतीत। ब्रह्म वाक्य र मनको अतीत हो, तर ब्रह्म छ भनेरै वाक्य र मनको मन र वचन पनि सम्भव छ। मन वचनैका आधार, मन र वचनको आधार हो। मन र वचनको आधार हुँदा हुँदै पनि मन र वचनभन्दा माथि हो। कुरा बुझ्यौ? हो, त्यही भएर जसले मैले ब्रह्मलाई जाने, म ब्रह्मज्ञानी हो भन्यो भने पहिल्यै बुझो त्यो ब्रह्मज्ञानी होइन। जो हो त्यसले भन्दैन, जो होइन त्यसले भन्दै हिँड्छ। कुरा बुझ्यौ नि? ठुलो छोरोले भे शास्त्रबाट कता कताबाट के के भनेर व्याख्या गरेर बाउ चुप्प लाएर बस्यो, कान्छो छोरा चुप्प लाएर बसेको, तैँले बुझेको रहेछस् अलिकति भन्यो बाउले। हेर, मनुष्य सोचता है कि हम ईश्वर को जान गए। एक चींटी चीनी के पहाड़ के पास गई थी, एक दाना खाकर उसका पेट भर गया। एक दूसरा दाना मुंह में लिए अपने डेरे की को जाने लगी। जाते समय सोच रही है कि अब की बार आकर समूचे पहाड़ को ले जाऊंगा। क्षुद्र जीव यही सब सोचते हैं, वे नहीं जानते कि ब्रह्म वाक्य मन के अतीत है। वाक्य मन अतीत। कोई भी हो, वह कितना ही बड़ा क्यों न हो, ईश्वर को जान थोड़े ही सकता है। शुकदेव आदि मानो बड़े चींटी है। चीनी के 8-10 दाने मुंह में ले ले और क्या। अब यहीसम्म है। अब ठाकुरले एउटा कस्तो राम्रो उदाहरण दिनुभयो हेर। एउटा कमिला, चिटी भनेको कमिला, हिन्दीमा चिटी भन्छ है। कमिला टाढा एउटा चिनीको पहाड गएछ, ठुलो पहाड, चिनी नै चिनीले बनेको पहाड भनेको त्यो पहाडको जुनमा जे खाए पनि गुलियो होइन, चिनीको पहाड, ठुलो पहाड देख्छौ नि उतापट्टि, त्यो केले बनेको पहाड भन्दा चिनीले बनेको पहाड। अनि एउटा कमिला अब हिँड्दै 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 त्यो चिनीको पहाडसम्म पुगेछ। कमिला त जहाँ गुलियो पाउँछ त्यतै जान्छ नि त। अनि त्यहाँ गएर उसले एउटा दाना खाएपछि त पेट टन्न भरिएछ। अनि अर्को एउटा दाना मुखमा यसो दबाएर आफ्नो प्वाल जहाँ छ त्यही घरतिर फर्किँदै थियो होइन। अनि त्यसले आउँदा आउँदै मनमनमा सोचेछ कि अर्कोचोटि म आउँछु अनि पुरै पहाडै लिएर आउँछु भनेछ कि। भनेको मतलब क्षुद्र जीवले पनि होइन त्यस्तै सोध्छ कि म हे ब्रह्मलाई सबै जाने सबै बुझेँ भन्छ, तर ब्रह्मलाई कसैले जान्न सक्छ? जति नै ठुलो भए पनि, जति नै ठुलो मान्छे भए पनि उसले ब्रह्मलाई सम्पूर्ण रूपमा जान्न सक्दैन। वह कितना ही बड़ा क्यों न हो, ईश्वर को जान थोड़ी ही सकता है। शुकदेव, नारद आदि अलि ठुलो साइजको कमिला होलान्, उनीहरूले यसले मुखमा एउटा दाना चबाएको थियो, उसले 3-4वटा दाना मुखमा दबाएर ल्याउला, त्यति हो। पुरै चिनीको पहाड उठाएर ल्याउन त ठुलो कमिलाले पनि सक्दैन, कसैले पनि सक्दैन। र मैले ब्रह्मलाई सम्पूर्ण बुझेँ भनेर कसैले भन्न सक्दैन। जसले भन्छ त्यो मूर्ख हो।
नपत्याउने होइन। अब यो ईश्वरचन्द्र विद्यासागरको भाव अनुसारको भएन। ईश्वरचन्द्र विद्यासागरले त्यही भन्नुभएको थियो, मलाई के लाग्छ भने ऋषिमुनिहरूले जसले ब्रह्मको विषयमा बुझाउन खोजे वेद पुराण आदि शास्त्रमा षड्दर्शनमा, तर उनीहरूले सम्पूर्ण रूपमा बुझाउन सकेनन् होला भनेर भन्नुभएको थियो। त्यही भाव अनुसारको ठ्याक्क टिचिङ्स पनि आयो कि आएन हो यो। अब भोलि अलिकति अरू पनि छ कि लामो छ, अब अहिले फेरि समय धेरै हुन्छ। यो कुरा चाहिँ आज के हामीले बुझ्यो भने जसले मैले ब्रह्मलाई जाने भन्यो त्यसले ब्रह्मलाई जानेन, जसले चुप्प लाएर बस्यो अथवा ब्रह्मलाई जान्न सकिन भन्यो त्यसले केही हदसम्म जान्यो। किनभने ब्रह्म जान्ने वस्तु होइन के, अब्जेक्ट अफ नलेज भन्छ नि, विषय र विषय, त्यो विषय एउटा जान्ने मान्छे भयो, एउटा जान्ने विषय भयो, एउटा सब्जेक्ट भयो, एउटा अब्जेक्ट भयो, हो कि होइन? जान्ने म, जान्ने वस्तु, हामीले जान्ने वस्तु त्यो अब्जेक्ट होइन नि त ब्रह्म, त्यो त आफै स्वयं हो नि त, होइन? आँखाले संसार देख्छ, तर आँखाले आँखालाई देख्न सक्छ? तर आँखाले नै संसार देख्छ, तर आँखाले आफैलाई देख्न सक्दैन। ब्रह्म छ भनेर सबै सम्भव छ, तर ब्रह्मलाई जान्न सकिँदैन। जान्न सकिँदैन भनेको उसलाई जान्ने विषय बनाउन सकिँदैन, जान्नुको विषय बनाउन सकिँदैन। तर त्यसलाई नजानिकन अरू केही जान्न सम्भव पनि हुँदैन। कुरो बुझ्यौ? इन एन्ड थ्रु ब्रह्मन, त्योबाट नै सबै कुरा जान्ने हो, तर पनि उसलाई जान्ने वस्तु बनाउन सकिँदैन। त्यही भएर मैले जाने भन्न मिल्दैन। आँखाले पुरै विश्व देख्छ, तर आँखाले आँखालाई देख्दैन, किनभने आँखा आँखाको विषय होइन। आँखाले देख्ने दृश्य, आँखा द्रष्टा हो देख्ने, आँखा दृश्य होइन। आँखाले पुरै विश्व देख्न सक्छ, सबै संसार देख्न सक्छ, होइन? जसलाई देख्छ आँखाले त्यो त दृश्य हो नि त। आँखा त देख्ने हो, द्रष्टा दृष्टि हो, द्रष्टा भन्दा पनि आँखा त दृष्टि हो। अब आँखाले आँखैलाई देख्यो भने त दृश्य भयो नि त, आँखा त देख्ने कुरा भयो नि त। तर आँखाले आँखालाई देख्न सक्छ, कहाँ देख्न सक्छ भन्दाखेरि रिफ्लेक्सनद्वारा ऐनामा देख्न सक्छ। ऐना भनेको जहाँ हामीले चाहिँ त्यसको रिफ्लेक्सन इमेज त्यो देखिन्छ। त्यस्तै ब्रह्मलाई हामीले श्रवण मनन निदिध्यासनद्वारा अनुभूति गर्न सकिन्छ, तर त्यसलाई जान्नेको विषय बनाउन सकिँदैन। चाहिँ अत्यन्तै गहिरो विषय हो। अब यसरी आफैले चिन्तन मनन गरेर आफैले आफूभित्र अनुभूति गर्ने विषय हो कि यो कुराहरू व्याख्या गरेर भन्न बुझाउने कुरो पनि होइन। जबसम्म आफूले, त्यही भएर ऋषिमुनिहरूले पहिला वाक्य भनेपछि त्यसपछि श्रवण गरे, पहिला श्रवण गर गुरुको होइन, ऋषिमुनिहरूको मुखबाट, त्यसपछि मनन र निदिध्यासन त आफूले गर्नु पर्यो, र अरूले गरिदिएर हुन्न। त्यो चाहिँ त्यो श्रवण गरेपछि मनन निदिध्यासन त्यो आफूले गर्नु पर्यो, त्यसपछि बल्ल त्यो अनुभूतिको विषय बन्छ। जान्नुको विषय चाहिँ त्यो बन्दैन, त्यो चाहिँ अनुभूति। तिमीले आफूलाई जान्दैनौ र जानेकै छौ, आफूलाई नजानिकन त संसार केही पनि जान्न सकिँदैन, तर संसारलाई जानेको जस्तो विषय बनाएर आफूलाई जानिन्छ? जानिँदैन, हो कि होइन? बुझ्यौ? ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।